हेलो साथीभाइहरू, स्वागत छ नयाँ भ्लगमा। धेरै पछि भ्लग ल्याइयो, भ्लग गर्न यति अल्छी लाग्न थाल्यो आजकल, के भयो बुढेसकाल हुँदै गयो अघि है। तर अब आज चाहिँ हाम्रो रबि लामिछानेजीको, हाम्रो रबि दाईको लागि चाहिँ त्यो हस्ताक्षर कार्यक्रम हाम्रो पनि यहाँ पोल्यान्डबाट हामी हस्ताक्षर गर्दैछौँ। केटाहरूले हामी पनि सिग्नेचर गरेर पठाउँ भनेर धेरैजनाले भन्नुभएको थियो। सो हामी आज हाम्रो कम्पनीमा होइन टक्क लाएर मैले चाहिँ यहाँ प्रिन्ट हान्न लागेको छु। यता टक्क रेडी हुँदैछ। सो टक्क म प्रिन्ट गरेर अनि त्यसपछि आज कम्पनीमा केटाहरूलाई टक्क सही गरेर अनि यो पठाउनु पर्ने छ। यो उसले अब रबि दाई छुट्ने त होइन, तर पनि अब यो जनता चाहिँ तपाईँको साथमा छ, रबि लामिछानेको साथमा छ भनेर हामी चाहिँ साथमा छौँ भनेर अलिकति यो के भन्छ रबि लामिछाने जे होस् अलिकति हामी साथमा छौँ भन्ने टाइपको भनौँ न, यो त्यस्तै हो। त अब यसले छुट्ने भएको भए त ज्यानै दिएर हामी सबैजना बरु खटेरै गरिन्थ्यो, सबै मिलेर एक प्रत्येकलाई गएर बुझाइन्थ्यो होला। तर अब अदालतको मामला छ, अदालतले जे भन्छ त्यही नै हुन्छ। तर हामी जनता चाहिँ रबि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर भनेर यो चाहिँ गर्न लागेको छौँ। सो मैले यहाँबाट प्रिन्ट कमान्ड दिएँ। फेरि यतापट्टि छ हाम्रो फेरि गन्जी स्टोर छ है मेरो फेरि यहाँनिर। सो यतापट्टि हो मेरो गन्जी स्टोर भन्नु स्टोर सानो उस चाहिँ अब यहाँबाट प्रिन्ट हुँदैछ, के भने यहाँनिर अप्सन त प्रिन्ट हुँदैछ। सो तपाईँहरूलाई यदि गन्जी स्टोरको टी सर्टहरू चाहियो भने तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। पोल्यान्डमा हुनेहरूलाई यो चाहिँ यस्तो तथास्तु ल यहाँ प्रिन्ट यस्तो तथास्तु यस्तो हाम्रो मेरो जोस गन्जी ब्रान्ड एउटा खोलिएको छ, नाम चाहिँ गन्जी भनेको चाहिँ अब जोस टी सर्टहरूलाई गन्जी भनिन्छ नि त नेपालीमा, अनि त्यो भएर गन्जी राखेको। अनि अलिकति नेपालकै केही झल्काउने टाइपको यस्तै नमस्ते, यता अगाडि गन्जीको लोगो भयो, पछाडि यस्तै टक्क नमस्ते लेखेको छ। गन्जी स्टोर.कममा जानु होला, अनि त्यसपछि त्यहाँनिर गएर टी सर्टहरू हेर्नु होला। यस्तो यो अब रबि लामिछाने, Balen Shah, Harka Sampang, together we are stronger भनेर टक्क एकता भनेर यस्तो 84को पनि 84 पनि लेखेको छ। सो यस्तो यस्तो टाइपको टी सर्टहरू तपाईँहरूलाई चाहिन्छ भने यहाँ मैले लगाइरहेको फेरि यहाँ बालेनको छ, यहाँनिर बालेन यो टी सर्ट टक्क बालेनको भयो यस्तो टाइपको। यो चाहिँ जस बिग्रेको टी सर्टमा अनि प्रिन्ट हाने हो मैले, यो चाहिँ यो घरमै यो बिग्रेको टी सर्टमा हाने हो मैले चाहिँ। जस तपाईँहरूलाई यस्तै जस डिजाइन चाहिँ यस्तो टाइपको टी सर्टहरू चाहिन्छ भने चाहिँ सम्पर्क गर्नु होला। अब यस्तै जर्सीहरू पनि हामीसँग एभाइलेबल छ, यस्तो जर्सीहरू। अनि जस लेटेस्ट चाहिँ यो चाहिँ एकदम डिमान्ड चाहिँ एकदम धेरै गर्नुभएको छ यो होइन। यो चाहिँ हाम्रो 10वटै विश्व सम्पदामा पर्ने हरूको अब यो बौद्धनाथ, काठमाडौँ दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर, सबै चितवन नेसनल पार्कहरू सबै रहेको टी सर्ट छ। दामी टी सर्ट छ, प्रिन्ट क्वालिटी बब्बाल छ सबै। अनि यसको बारेमा डिस्क्राइब पनि गरेको छ। यस्तो टी सर्टहरू चाहिन्छ भने चाहिँ सम्पर्क गर्नु होला ganjistore.com। अलि दिन चाहिँ म अलिकति नर्मल भएर हिँडेको थिएँ, एकदम भ्लग स्लग गर्न टाइम पनि नभए यही गन्जी स्टोरको कारणले हो भ्लग किन आएन भनेर कमेन्ट गरिरहनु भएको थियो। अहिले यो यही म्यानेज यताउता गर्दाखेरि अनि डिजाइनिङहरूको लागि पनि बस्नु पर्ने, अब आफैले सबै आफैले धान्ने, यो जो साइड हसल भनौँ न होइन गरिरहेको छु। अनि त्यही हो, अब भ्लगहरू बिस्तारै त्यस्तो पहिलाको जस्तो ऱ्यापिडली नआए पनि भ्लगहरू त म छोड्दिनँ, त्यो त मेरो पहिलेबाट गरिरहेको, त्यो त मेरो रगतमै छ भनौँ होइन। अब हल्का छाडा हुँदै भ्लगहरू अब स्टार्ट गरिन्छ। सो त्यही हो गाइज, अब सरी है भ्लग नआएकोमा, भ्लग धेरैजनाले त्यहाँ म्यास के अरे कमेन्ट गर्नुभएको थियो किन आजकल भ्लग आएन यताउता न, भ्लग नआएको नि लगभग 20 दिन जस्तो हुन लागिसकेको छ। अब चाहिँ आउँछ ल। ल गाइज अब कम्पनीमा आएर भेटौँ ल, त्यही हो है त। ल साथीभाइहरू हामी चाहिँ हिँड्ने है ड्युटीतिर, नेरी र म। अब आज हावा डेन्जर लागिरहेको छ यार, जाडो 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 जस्तो मौसम रहेछ, ठिकै छ, यतिको शीतल हुन्छ। हिजो डेन्जर गर्मी थियो। ल गाइज अब हामी कम्पनी पुगेर आउँछौँ। हाम्रो घर चाहिँ उयो पछाडि अलिकति उतापट्टि हो। ल अब हामी यताबाट हिँड्दैछौँ है। हामी चाहिँ कम्पनी आइपुग्यौँ है। अब यही हो हाम्रो कम्पनी चाहिँ। हावा आज किन चिसो भएको यार, यस्तो पानी पर्छ आज बेलुका। सो अब मेरो पार्किङ फेरि यता हो, यता अलि मिलेन है, यतातिर चाहिँ पार्किङ। यो चाहिँ केटाहरूले सुट्टा हान्ने ठाउँ हो है, केटाहरूले मात्र होइन यताकै पोलेहरूले हो धेरै हान्ने त अझ। Please straight it.
अच्छा हेल्प न हेल्प। ल मेरो यहाँनिर फरारी टक्क पार्क भयो। ल अब म कम्पनीभित्र जान्छु है, यहाँबाट भित्र छिर्ने हो क्या हामी चाहिँ। ल है खाना खाने टाइम भयो हाम्रो यहाँ। यसरी टिफिनमा ल्यायो खायो, के गर्नु जिन्दगीको गोरेटोमा। ल आज शाकाहारी, अहिले काम गर्दैछौँ। ठ्याक्क 12 बज्न लाग्यो अब रातिको ठ्याक्क। यो बाहिर यो तर के देखिन, बाहिर पुरै अँधारो छ। सो रातको 12 बज्यो, भात खाने बेला यस्तो बेला हुन्छ। अनि बिहान 6 बजीसम्म गरेर घर जानुपर्छ टक्क लगाएर है त। अब अहिले सही गर्ने काम एक दुईजनाले गरे। अहिले केटाहरू बिहान ठ्याक्क ड्युटी मर्निङ सिफ्ट पनि चेन्ज हुन्छ नि, त्यतिखेर ट्याक्क सबैजना भएर गर्नु पर्ला भनेर मैले त्यो अहिले चाहिँ गरेको छैन, त्यत्तिकै राखिरहेको छु। अहिले चाहिँ काममा छु। हेलो गन्जी, show me your ganji. What is print? I made Philippines. I made Philippines. What I made Philippines?
I make.
A in the यतापट्टि म आफैले गरेको डिजाइन म आफैले बिर्सेर।
Akala ko making, forgetting.
Yeah, I made in the Philippines. So if you are Filipinos fellows, please you can order this t-shirt from ganjistore.com है त। ल आज फेरि यस्तो यस्तो चिज आयो यहाँनिर खानेकुरा। ओइ ताहा, what is there? Poverty. Why what is the occasion?
Happy birthday to you. How old are you?
ल खाले खाले
Later, later. Break time.
वा लेटर न लेटर रोक्छ। ल यस्तो यस्तो पनि हुन्छ है फेरि कहिलेकाहीँ चाहिँ।
What the
यो खास के हो भने हाम्रो यही कम्पनीकै बोसको छोराको चाहिँ यो पाउरोटी यो के अरे बेकरी सप छ के, अनि महिना महिनाको जे होस् महिनामा एकचोटि चाहिँ यसरी ल्याएर दिन्छ क्या तिनीहरूले। बेकरी सपको पनि प्रमोट, अनि यो तालपरे खेरै जाने होला, खेर फाल्नुभन्दा त यिनीहरूलाई मोटिभेट हुन्छन् भनेर ल्याएर दिए होला नि टाइममा। ल ठिक छ। आइया यसले मेरो भिडियो गरेर मैले त भ्लग गरेको, यसले यताबाट भिडियो गरेर डाम न। हेर यो खन्चुवाहरू घिचिसक्यो गम गम लाएर। हाम्रो चाहिँ अब यहाँनिर सही यसो हानिदिनु पऱ्यो सबजना केटाहरू भएर। लौ राजा, अब भोटिङ पनि विदेशमा भएको मान्छेहरूलाई चाहिँ गराउनु पऱ्यो कि हो कि होइन?
हो त नि।
अब यसरी भोटिङ हुन थाल्यो भने त अनि पुरानो बुढाहरू त अनि सबैजना कुलित्त हो नि त। अनि पोल्यान्डबाट अब हाम्रो रवि दाईको समर्थनमा चाहिँ हामी सबैजनाले यसरी जे होस् एकबद्धता हो कि के भन्छ यसरी नेपाली भाषामा बोल्दाखेरि चाहिँ जे होस् हामी सबैजनाको सपोर्ट छ है रबि लामिछानेलाई। अनि जे होस् न्याय चाँडै मिलोस् भन्दै अब यो अदालतलाई त केही हुने होइन, जे होस् हाम्रो सपोर्ट चाहिँ उहाँको लागि छ भनेर चाहिँ हामीले एउटा सपोर्ट देखाउनको लागि चाहिँ पोल्यान्डबाट गरेको छौँ। त्यही हो, अब भोटिङ पनि हामीलाई चाहियो, हाम्रो माग त्यही छ। अदालतले 12 वर्ष अगाडि भनेको कुरा यो लागू चाहिँ गर्नु पऱ्यो। अब नेताहरूले, बुढो नेताहरूले आफूलाई हटाउला भनेर होला, तर अब चाहिँ अब जनता चुप लाग्दैन, सबै विदेशमा भएकोहरूले नै आवाज उठाउनु पऱ्यो। त्यही हो मेरो भनाइ चाहिँ त्यही हो। अब अनि यदि तपाईँहरूले फेसबुकमा हाल्नु भने चाहिँ नम्बर र उस चाहिँ नदेखिने गरेर हाल्नु क्या, किन भन्दा प्राइभेसी हुन्छ।
राति राति काम गर्दा पनि उसको रबि लामिछानेको समर्थनको लागि हाम्रो साथीभाइहरू काम छोडेर।
बा यो चाहिँ अहिले नाइट ड्युटी भइरह, रातको कति बज्यो अहिले ठ्याक्कै? 2:21 भएको छ यहाँ ट्याक्क अहिले पोल्यान्डको चाहिँ है। तपाईँ त काङ्ग्रेस हो दाइ, छोडियो होइन त अब काङ्ग्रेस?
होइन, काङ्ग्रेस एमाले भन्नुभन्दा पनि हामी रविको समर्थनको लागि चाहिँ भन्ने हो। पार्टी जस्तो सुकै भयो नि, म नि कठोर माओवादी हो हुन त।
पार्टी जुन भयो नि केही भएन। ए आम्मा कमरेड लाल सलाम।
तर
होइन, जोस राम्रो मान्छे जुनै पार्टीमा भओस् हामीलाई मतलब भएन, तर जोस नयाँ चाहियो क्या हामीलाई, नयाँ। अब यो पुरानो चाहिँ चाहियो। अब कोही मान्छेलाई अब ल यही माकुनेलाई अस्ति अब 35 लाखमा त्यसलाई त बाहिरै राखेर अनुसन्धान गर्यो, बाहिरै बसेर नि भयो नि त, उसलाई चाहिँ जेलमै राखेर गर्नुपर्छ भन्ने भएन नि त, उसलाई नि बाहिरै राखोस् तर यो अनुसन्धान गरोस् भन्ने हो क्या।
35 वर्षदेखि राजनीति गर्दा। सरकारले चाहिँ
प्रतिशोध लियो नि त, त्यो चाहिँ हामीलाई चित्त नबुझेर
त्यसको लागि हो अहिले त्यो नेपालमा पनि भइरहेको।
नेपालमा
लास्टै सबैजना लागेको भएर अब जति बुझ्ने युवाहरू, जति पनि युवाहरू अब
ठ्याक्कै 10 जना रहेछ मैले हामी नाइटमा यार। हाम्रो सरको घर चाहिँ कहाँ? दोलखा? अच्छा, हाम्रो त गाउँ हो त नि दोलखा, पहाड गाउँ।
पहिला गए।
अब म त गएन, जे होस् हजुरबाउहरू चाहिँ दोलखाबाटै हो क्या। म त चितवनमै जन्मेँ हो। पहाड घर कहाँ भन्दा दोलखा भन्छ हाम्रो।
यतिले त पुग्दैन होला, यत्रो केटाहरू छ नि त हाम्रो त।
छ नि यहाँ 10वटा।
10 10 20।
अब अर्को सिफ्टको लागि चाहिँ यहाँ छ हाम्रो पेपर, अहिलेको लागि यहाँ भयो। तपाईँले गर्नुभयो?
10 10
खै म पनि यसो गरौँ।
सही चाहिँ हानिनँ त मैले यार।
ए हान, ए
10।
सही हान्ने ठाउँमै पुगेन त।
सही गर्नु हो त्यहाँ।
रबि लामिछानेको लागि टक्क हाम्रो साथीले नै यो आयोजना गरेर चाहिँ साइन गरिरहनु भएको छ है।
हाँ क्या बोल रहा है?
ये खोल के
हाँ जनता, हाँ जनता को हस्ताक्षर।
जनताको हस्ताक्षर मतलब होइन।
ये सब पब्लिक का एक हमारा लीडर है उधर नेपाल में, उसको पॉलिटिक्स ये करके उसको थुन के रखा है उधर जेल में, और सब जनता मिलके ऐसा कर रहा है कि ये राज्य ने अच्छा नहीं किया है और सब सपोर्ट के लिए ऐसा करके सब पब्लिक सपोर्ट कर रहा है ऐसे। समझ में आया? ल ल साथीभाइहरू, यसरी नै अब परिवर्तन चाहिँ यसरी नै गर्नुपर्छ है, बिस्तारै एकजना दुईजनाबाट नै देश परिवर्तन हुने हो। अब त्यही हो, अब कोही झोले आएर ए ल सहकारी ठगलाई सपोर्ट गर्यो भन्छ भने जे भने नि भन्, तर त्यो चाहिँ त्यो झोलेहरूको लागि है। हामी चाहिँ अब रबि लामिछाने अब के होला, एउटा परिवर्तन गर्ने चाहिँ मान्छे हो होइन। उहाँ जेसुकै भयोस्, अब गल्ती गरेको छ भने सजाय पाओस्, त्यो पछिको कुरा हो। तर अहिलेको लागि चाहिँ हामी यो पुरानो नेतालाई चाहिँ फाल्ने हिसाबले हो। म चाहिँ यहाँ बालेनकै टी सर्ट लगाएर बसिरहेको छु, सपोर्ट विथ न्यू जेनेरेसनको लागि नै हो क्या। ल है त, अब अहिले मर्निङ सिफ्टमा अरू मान्छेहरू आउँछ नि, त्यसपछि फेरि अरू केटाहरूको पनि सही गर्नुपर्ने छ है त। 10 जनाको चाहिँ हामीले अहिले गरिसक्यौँ, अब बाँकी चाहिँ अहिले अब अर्को सिफ्टमा छ। भोलि फेरि शनिबार छ, आज फ्राइडे नाइट हो, कतिको ड्युटी छैन होला, अनि अलि अगाडि गर्नुपर्ने, हामीले चाहिँ भ्याइरहेको थिएन क्या, ड्युटी परेको भएर। अनि यता अब भोलि बिहान चाहिँ सुपरभाइजर नै आउँदैन, त्यो भएर पनि हो। अर्को आयो फेरि एउटा डाम्ना, यसले जिमेल र फोन नम्बर थाहा नभएर यो उता ऊ गर्न गएको। ऊ त्यहाँ केटा निकाल्दा त्यहाँबाट
समर्थन छ मेरो।
समर्थन छैन। त पहिला कुन पार्टीको भन् त?
म त जुनमा पनि हानिदिन्छु सबमा, जुनमा आयो त्यहीमा बनाइदिने म त्यस्तो यो ऊ ए ओ हुँदैन।
मासु भात पार्टी होइन त? यता यता अर्कोमा गयो। यो फेरि हाम्रै घर छेउको, यो यत्रो थियो पहिला होइन, सानो थियो। म विदेश आउने बेला यो हल्याक हुलुक बढेर अहिले त दादासँग काममा।
ठाउँ पनि लेख्न पर्ने हो, ठाउँ पनि लेख्न पर्ने हो।
चितवन लेख्दै चितवन, अनि पोल्यान्ड लेख, अनि फोन नम्बर, अनि जिमेल, अनि सही। ल आएर मान्छेहरू यहाँ काममा। दाइ केपी ओलीलाई के भन्ने हो कि नभनौँ है, बिचरा होइन, हजुरबा जस्तो मान्छे बिचरा जाने बेला भइसक्यो, अब जान्छन् बिस्तारै।
ए त्यो डटीलाई के भन्नु, डटी
इमेल पढ्दैन छैन भने। ल साथीभाइहरू, अब ड्युटी चाहिँ सक्यो। अब मर्निङको केटाहरूलाई यसो, ए मर्निङको दाईहरू साथीहरूले अब सबैले गर्दैछन्, गर्नु हुँदैछ। अनि अब यही हो, अब चाहिँ 84मा चाहिँ अब सबैजना छुट्टी मिलेसम्म चाहिँ गइन्छ नेपाल, छुट्टी रोकेरै भए पनि। अब ए शनिबार पनि ड्युटी, ल हेर हेर हेर, मेहनतको लागि त मान्छेहरू। उहाँ रवि दादाको हिजैबाट सोधिरहेको यसले हो, उहाँ हुनुहुन्छ, ए उहाँ छ, त्यहाँ गएर सही हान्नु होला है। फेरि यो गरेपछि त यो तेरो घरको त्यो जग्गा त सब मेरो नाममा अनि। आइया, यो फेरि मजाक हो होइन, हाम्रो साथीहरू मजाक मजाकमा जे पनि बोलिन्छ, के के बोलिन्छ, माइन्ड नगर्नु होला है। तँ त अनि 84मा होइन, अब यही उपनिर्वाचन हुँदै होला, त्यही बेला जाने भएस् त अनि।
मैले त्यो चस्मा लगाएँ है।
ए दादा यस्तो ह्यान्डसम हुनुभयो भने त तपाईँले त फेरि।
हामी चाहिँ सबै रविकै सपोर्ट हो है, एकदमै रविकै सपोर्ट हो।
हजुर अरू
हजुरले पनि यहाँ बसेर सबैलाई एकदमै राम्रो काम गर्नुभएको छ। Thank you for the तपाईँलाई र रविलाई पनि एकदमै एकदम ज्ञानमूलकहरू भिडियो लिएर आइराख्नुहुन्छ तपाईँले होइन, एकदमै राम्रो छ।
होइन दाइ, यो अब एउटा यस कहाँको नम्बर यहाँ यहीँको नम्बर नि उहाँको
मनिष भाइले पनि सलक्क लगाएर।
लगइन गरिदिइसकेको छु, अब बिचरा आउँछ कि आउँदैन भन्ने मात्रै टेन्सन थियो क्या मलाई।
होइन, अघि नै फोन गरेको थियो, आइजे एमएमएस छ भनेको केटो तन्केर आइन।
ए इमेल पनि हाल्नुपर्छ।
इमेल हाल्न हाल्छ छँदैछ के अरे। साथीभाइहरू म त भ्लग नै बन्द भएछ त्यहाँनिर गरिरहेको थिएँ, यता के अरे पजमा दाबिएछ के त्यहाँ गर्दा गर्दै। सो हामीले सबैजना केटाहरूले गऱ्यो, पुगेन के, मैले 2 पेज मात्र ल्याएको थिएँ, 20 जनाको मात्र अट्दो रहेछ। अनि आज शनिबार म सबै आउँदैन होला नि सोचेको थिएँ, अनि छुट्यो त्यहाँनिर 8-10 जनाको लगभग। म पछि होस्टेल जाँदाखेरि त्यहाँ उनीहरू बस्ने यता होस्टेलमा हो, सो त्यहाँ गयो भने त्यो बेला चाहिँ उहाँहरूको नि गर्नु पर्ला। अहिले चाहिँ यति 20 जनाको चाहिँ सिग्नेचर गरेर आयौँ। सो गाइस यही हो आजको भ्लग। अब सायद यो भ्लगबाट आजको यो भ्लग सिर्फ रबि दाईको नाममा, ल रबि दाईलाई समर्थन भयो है सपोर्टको लागि। रबि दाई हाई हाई, रबि दाई
Hi, brother.
या या no no no, Rabi is brother, Rabi दाई, दाई means brother.
Patay na mo.
Rabi, I will say Rabi दाई, you say hi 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 hi.
Patay, hi.
It is a के भन्छ यसलाई, नारालाई फेरि इङ्ग्लिसमा के भन्छ? रबि दाई Hi hi, रबि दाई
Hi, hi, hi. Hello, hello. Hello, hello. Hi, hi, hello. Hello, hello.
not hello hi hi. ए भगवान, रबि दाई जिन्दाबाद, से जिन्दाबाद,
Donya bat.
धन्यवाद रे फेरि परमेश्वर। ल साथीभाइहरू thank you so much हेर्नुभएकोमा। त्यही हो ल है त, अर्को भ्लगमा फेरि भेटौँला। Thank you.